ओम शान्ति। आज 2082 भाद्र 12 गते बिहीबार, तदनुसार 28/8/2025। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, अहिले तिम्रो सुनवाई भएको छ। आखिर त्यो दिन आयो। अहिले तिम्रो सुनवाई भएको छ। आखिर त्यो दिन आयो जब तिमी उत्तम भन्दा उत्तम पुरुष, जब तिमी उत्तम भन्दा उत्तम पुरुष यस पुरुषोत्तम संगम युगमा बनिरहेका छौ। यस पुरुषोत्तम संगम युगमा बनिरहेका छौ। शिवबाबा भन्नुहुन्छ, आखिरीमा तिमीले भगवानलाई जे भनेर बोलाएका थियौ त्यो सुनवाई भयो। शिव बाबा आउनुभएको छ हामी आत्माहरूलाई उत्तम भन्दा उत्तम पुरुष बनाउन पुरुषोत्तम संगम युगमा। प्रश्नमा हार र जितसँग सम्बन्धित, हार र जितसँग सम्बन्धित कुन यस्तो एक भ्रष्ट कर्म छ? कुन यस्तो एक भ्रष्ट कर्म छ जसले मनुष्यलाई दुखी बनाउँछ?
जुवा खेल्ने आदत छ र हारेमा दुखी हुनु, जितेमा खुसी हुनु, त्यो धेरै भ्रष्ट कर्म हो।
उत्तरमा छ जुवा। धेरै मनुष्यहरूमा जुवा खेल्ने आदत हुन्छ। धेरै मनुष्यहरूमा जुवा खेल्ने आदत हुन्छ। यो भ्रष्ट कर्म हो, किनकि हार्नाले दुःख, किनकि हार्नाले दुःख, जित्नाले खुसी हुन्छ। हार्नाले दुःख, जित्नाले खुसी हुन्छ। तिमी बच्चाहरूलाई बाबाको आदेश छ। तिमी बच्चाहरूलाई बाबाको आदेश छ, प्यारा बच्चाहरू, दैवी कर्म गर, दैवी कर्म गर। यस्तो कुनै पनि कर्म नगर्नु जसमा समय बर्बाद होस्। यस्तो कुनै पनि कर्म नगर्नु जसमा समय बर्बाद होस्। सदैव बेहदको जित पाउने पुरुषार्थ गर। सदैव बेहदको जित पाउने पुरुषार्थ गर। शिव भन्नुहुन्छ, धेरै मानिसहरूलाई जुवा खेल्ने आदत हुन्छ, यो भ्रष्ट कर्म हो। जित्यो भने त खुसी भयो, हार्यो भने सबै कुरा सकियो, त्यसमा दुःख छ। बाबाको आदेश छ, बच्चे कहिल्यै पनि यस्तो नराम्रो कर्म नगर्नु, सधैँ दैवी कर्म गर, हैन, सधैँभरि बेहदको जित्ने पाउनेको पुरुषार्थ गर। आत्मा उन्नतिको लागि कर्म गर, हैन, आत्मामा सद्गुण भर्नको लागि दिव्य कर्म गर, बाँकी खराब कर्म कहिल्यै पनि नगर। गीतमा छ, आखिर वह दिन आया आज। ओम शान्ति। डबल ओम शान्ति। तिमी बच्चाहरूले पनि भन्नुपर्छ ओम शान्ति। यहाँ फेरि छ डबल ओम शान्ति। एक सुप्रिम आत्मा भन्नुहुन्छ ओम शान्ति, दोस्रो यी दादा भन्नुहुन्छ ओम शान्ति। फेरि तिमी बच्चाहरू पनि भन्दछौ हामी आत्मा शान्त स्वरूप हौँ।
रहनेवाला पनि शान्ति देशका हौं। यहाँ यो स्थूल देशमा पाठ खेल्न आएका छौं। यी कुरा आत्माहरूले बिर्सेका छन्। फेरि आखिर त्यो दिन त अवश्य आएको छ जब सुनाइ हुन्छ। कुन सुनवाई भन्दछन् बाबा दुःख हरेर सुख दिनुहोस्। भक्तिमा हामीले धेरैभन्दा धेरै पटक भगवानलाई पुकार गर्यौं, हे भगवान आउनुहोस्, यो दुःखको दुनियाँबाट हामीलाई लिएर जानुहोस्, जीवनका सबै दुःख दर्दहरूलाई हरण गर्नुहोस् हे हरि भनेको होइन त। बाबा भन्नुहुन्छ तिमीले मलाई धेरै पटक बोलायौ, तिमीले भनेको मैले सुने, अब म आइसकेको छु तिमीलाई फेरि श्रेष्ठ कर्म गर्न सिकाउन। बाबा भन्नुहुन्छ आखिरमा तिम्रो सुनवाई भइसक्यो। हरेक मनुष्यले सुख शान्ति नै मन पराउँदछन्। बाबा हुनुहुन्छ पनि गरिब निवाज। यस समय भारत बिल्कुल गरिब छ। बच्चाहरूलाई थाहा छ हामी बिल्कुल धनवान थियौँ। यो पनि तिमी ब्राह्मण बच्चाहरूलाई थाहा छ। बाँकी त सबै जङ्गलमा छन्। तिमी बच्चाहरूलाई पनि नम्बरवार पुरुषार्थ अनुसार निश्चय छ। तिमीलाई थाहा छ उहाँ हुनुहुन्छ श्री श्री। उहाँको मत पनि श्रेष्ठभन्दा श्रेष्ठ छ। भगवानुवाच छ नि। मनुष्यले त राम रामको यस्तो धुन लगाउँदछन् जस्तै बाजा बज्दछ। बाबुले भन्नुभयो मनुष्यहरूले त राम राम भनेर यस्तो चर्को स्वरमा बाजा गाजा सहित हैन हल्ला खल्ला गर्दै रामको धुन लगाउँदछन्। तर बाबुले हामीलाई हैन शान्तमा रहेर राजयोग गर्न सिकाउनुहुन्छ। अब राम त त्रेताका राजा थिए, उनको महिमा ठुलो थियो, 14 कला थियो। अब राम त त्रेताका राजा थिए, उनको महिमा ठुलो थियो, 14 कला थियो, 2 कला कम, उनको लागि पनि गाउँदछन् राम राजा राम प्रजा। तिमी धनवान बन्छौ नि, राम भन्दा ज्यादा धनवान फेरि लक्ष्मीनारायण हुनेछ। अब सतयुगमा त लक्ष्मीनारायणको राज्य थियो, तर हैन लक्ष्मीनारायणको भन्दा पनि नाम त धेरै कसको गाउँदछन्, रामको गाउँदछन्। राजालाई अन्नदाता भनिन्छ। बाबा पनि दाता हुनुहुन्छ, उहाँले सबै कुरा दिनुहुन्छ। बच्चाहरूलाई विश्वको मालिक बनाउनुहुन्छ। त्यहाँ कुनै अप्राप्त वस्तु हुँदैन जसको लागि पाप गर्नु परोस्। त्यहाँ पापको नाम हुँदैन। अब अहिले कलियुगमा मानिसहरूलाई अप्राप्ति छ, त्यसैले पाप कर्म गरेर धेरै धन आर्जन गरेर अनि त्यो धनले आफ्नो इच्छा अनुसार चिज वस्तु साधन हैन उनीहरूले खरिद गर्छन्। तर शिव बाबा भन्नुहुन्छ सतयुगमा त त्यस्तो कुनै अप्राप्त वस्तु हुँदैन जसको लागि गलत कर्म गर्नु परोस्। आधा कल्प हुन्छ दैवी राज्य, फेरि आधा कल्प हुन्छ आसुरी राज्य। असुर अर्थात् जसमा देह अभिमान छ, असुर उसलाई भनियो जसमा देह अभिमान छ। 5 विकार छन्। अहिले तिमी आएका छौ खिवैया अथवा बागवानको पासमा। तिमीलाई थाहा छ हामी सिधै उहाँको पासमा बसेका छौँ। तिमी बच्चाहरू पनि बस्दा बस्दै बिर्सिन्छौ। भगवानले जे आदेश गर्नुहुन्छ त्यो मान्नुपर्छ नि। शिव बाबाले हामीलाई जुन आदेश दिनुभएको छ त्यो आदेशलाई त पालन गर्नुपर्छ नि। तर तिमी बच्चाहरू के गर्छौ त हैन, सुन्दै जान्छौ हैन, बिर्सिँदै जान्छौ, बसेर सुनिरहन्छौ फेरि बिर्सिहाल्छौ। पहिला त उहाँले श्रीमत दिनुहुन्छ श्रेष्ठभन्दा श्रेष्ठ बनाउनको लागि, त्यसैले मतमा चल्नुपर्छ नि। पहिलो पहिलो मत दिनुहुन्छ देही अभिमानी बना। शिव बाबाले सबभन्दा पहिलो मत हामी बच्चाहरूलाई दिनुहुन्छ, बच्चे आत्मा अभिमानी बना। जब हामी आत्मा अभिमानी बन्दछौँ तब बल्ल हामीले बाबाले दिएको एक एक ज्ञानलाई बुझ्न, अनुभव गर्न अनि त्यो ज्ञानलाई जीवनमा प्रयोग गर्न सक्छौँ। देह अभिमान छ भने त बाबाले दिनुभएको ज्ञानलाई जीवनमा प्रयोग गर्न सकिँदैन। त्यही भएर भगवानको आदेश हो, बच्चे तिमी आत्मा अमर छौ, अजर छौ, अविनाशी छौ। तिमी ओरिजिनलमा सधैँभरिको लागि आत्मा नै हौ, आफूलाई आत्मा नै सम्झ। शरीर सम्झियो भने त धेरै विकारहरूको हैन आक्रमण भइहाल्छ।
बाबाले हामी आत्माहरूलाई पढाउनुहुन्छ, यो पक्का पक्का याद गर। यो अक्षर याद गर्यौ भने बेडा पार छ। बच्चाहरूलाई सम्झाइएको छ, तिमीले नै 84 जन्म लिन्छौ, तिमी नै तमो प्रधानबाट सतो प्रधान बन्छौ। यो दुनियाँ त पतित दुखी छ, स्वर्गलाई भनिन्छ सुखधाम। बच्चाहरूलाई थाहा छ शिव बाबा भगवानले हामीलाई पढाउनुहुन्छ, उहाँका हामी स्टुडेन्ट हौँ। उहाँ पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, त्यसैले पढ्नु पनि राम्रोसँग पर्छ। दैवी कर्म पनि चाहिन्छ, कुनै भ्रष्ट कर्म गर्नु हुँदैन। भ्रष्ट कर्ममा जुवा पनि आउँछ, तास खेल्नु, जुवा खेल्नु, हैन। अब त्यो बाबुले भन्नुहुन्छ यस्तो कर्म गर्यौ भने त तिमी त भ्रष्टमै छौ। अब कति बाबुको बच्चाहरू ज्ञानमा चल्दै गर्दा पनि त्यो पुरानो आदत नछोड्ने, हैन, त्यो खराब आदत राखिरहने, अनि त्यो बच्चा उच्च बन्न सक्छ त? बाबुले भन्नुहुन्छ यस्तो खराब आदत छोड, यो भ्रष्ट कर्म छोड, यसले पनि दुःख दिन्छ। हार्यौ भने दुःख हुन्छ, जित्यौ भने त खुसी हुन्छ। अहिले तिमी बच्चाहरूले मायाबाट बेहदको हार खाएका छौ। जसरी जुवाको खेलमा हार जित हुन्छ, हार्यो भने सबै हार्यो, जित्यो भने सबै जित्यो। त्यस्तै हामी भगवानको बच्चा बन्नु पनि के हो त? एक खेल हो। यदि हामीले हैन जित्यौँ भने मायासँग हारेका सबै शक्तिहरू फिर्ता लिन सक्छौँ, हैन। बाबाले हामीलाई सम्झाउनु भएको छ कि तिमी द्वापर युगदेखि मायासँग हार खायौ, अब सङ्गम युगमा मायाबाटै तिमीले जित प्राप्त गर्नु छ, यही मायालाई जित्नु छ। यो पनि बेहदको हार र जितको खेल, जस्तो महाभारतमा देखाउँदछ नि। अब हैन कौरव र पाण्डवको बीचमा जुवा खेल भयो, पाण्डवहरू सबै चिजबाट हारे, कौरवहरूले जिते, अनि पाण्डवहरूलाई वनवास जानु पर्यो। बाबा भन्नुहुन्छ हैन, यो ओरिजिनल समय थियो सङ्गम युग। बाबाले सङ्गम युगमा हामीलाई सम्झाउनुहुन्छ, तिमी द्वापर युगबाट हार खायौ, अब फेरि त्यही मायालाई जितेर सतयुगको यात्रा गर्नु छ। पाँच विकार रूपी रावणबाट हार्यौ भने हार हुन्छ, उनीहरूमाथि जित पाउनु छ। फेरि अर्को पक्षबाट बाबा भन्नुहुन्छ, पाँच विकारलाई जित्यौ भने सबै कुरा जित्यौ, पाँच विकारसँग हार्यौ भने फेरि सधैँ दुखी हुन्छ। त्यही भएर यो विकारलाई जित। मायाबाट हार्यौ भने हार हो, अब तिमी बच्चाहरूको जित हुनु छ। अब तिमीले पनि जुवा आदि सबै छोडिदिनुपर्छ, जुवा खेल्न छोड भन्नुभयो। बानी छ जुवा खेल्ने? दिदीबहिनीहरूले त खासै खेल्नुहुन्न, दाजुभाइहरूले नि जुवा खेल्ने, तास खेल्ने। बाबाले भन्नुहुन्छ त्यो जति नै तिम्रो कलियुगका पुराना आदत छन् नि, त्यसलाई अब के गर, छोड। अब बेहदको जित पाउनेमा पुरा ध्यान दिनुपर्छ। कुनै पनि यस्तो कर्म गर्नु छैन, समय बर्बाद गर्नु छैन। सङ्गमयुगको समय धेरै मूल्यवान छ। यो सङ्गमयुगको पुरुषोत्तम समयलाई तिमीले सफल गर। यो समयमा कुनै पनि यस्तो कर्म नगर जो समय खेर जाओस्, यस्तो खालको कर्म गर्दै नगर। यो समयको मूल्यलाई बुझ, आत्माको हैन श्रेष्ठ आत्माले श्रेष्ठ कर्म गर्ने यो समय हो, यसलाई बुझ हैन। पुराना आदतहरू जो छन् त्यो छोड भन्नुहुन्छ बाबा। बेहदको जित पाउनको लागि पुरुषार्थ गर्नु छ। गराउनेवाला बाबा समर्थ हुनुहुन्छ, उहाँ हुनुहुन्छ सर्वशक्तिमान। यो पनि सम्झाइएको छ, केवल बाबा सर्वशक्तिमान हुनुहुन्न, रावण पनि सर्वशक्तिमान छ हैन। शिव बाबा त सर्वशक्तिमान हुनुहुन्छ, त्यस्तै माया पनि कमको छैन, धेरै बलियो छ यो पाँच विकार। यसले घरिघरि तिमीलाई आफ्नो बनाइदिन्छ हैन। रावण पनि सर्वशक्तिमान छ। आधा कल्प रावण राज्य, आधा कल्प राम राज्य चल्छ। अहिले तिमी रावणमाथि जित पाउँछौ। अब ती हदका कुरा छोडेर बेहदमा लाग्नु छ। खिवैया आउनुभएको छ, आखिर त्यो दिन आएको त छ नि। पुकारको सुनवाई हुन्छ उच्चभन्दा उच्च बाबाको पासमा। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले आधा कल्प धेरै धक्का खायौ।
शिव बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले आधा कल्पसम्म धेरै दुःख पायौ, धेरै धक्का खायौ, मलाई धेरै खोज्यौ हैन, मलाई धेरै पुकार गर्यौ, प्रार्थना गर्यौ, मलाई भेट्नको लागि धेरै व्रत बस्यौ हैन। आधा कल्प पुराको पुरा द्वापर युगदेखि कलियुगको अन्तसम्म तिमीले धेरै भक्ति गर्यौ, भक्ति गर्दै पनि गयौ तर तल झर्दै पनि आयौ भन्नुहुन्छ बाबा। पतित बनेका छौ। पावन भारत शिवालय थियो, तिमी शिवालयमा रहन्थ्यौ, अहिले तिमी वेश्यालयमा छौ। तिमी शिवालयमा रहनेहरूलाई पुछ्दछौ, यहाँ यी अनेक धर्महरूको कति घमासान छ। अब यति बेला त अलग अलग धर्मको युद्ध छ हैन, धर्म धर्म बीच कत्रो ठुलो मतभेद छ, घमासान छ भन्नुहुन्छ बाबा। बाबा भन्नुहुन्छ यी सबैलाई म खतम गरिदिन्छु। आज संसारमा जति पनि धर्मको भेद अनि युद्ध, धर्मकै नाममा कति कति गलत कर्महरू भएका छन्, अब यसलाई म आफै खतम गर्छु भन्नुहुन्छ शिव बाबा। सबैको विनाश हुनु छ। धर्म स्थापकले विनाश गर्दैनन्, उनीहरू सद्गति दिनेवाला गुरु पनि होइनन्। सद्गति ज्ञानबाट नै हुन्छ। सबैको सद्गति दाता ज्ञान सागर बाबा नै हुनुहुन्छ। यो अक्षर राम्रोसँग नोट गर। धेरै छन् जो यहाँ सुनेर बाहिर गए भने यहाँको यहीँ रहन्छ। शिव बाबाले देख्नुभयो धेरै मेरा बच्चा छन्, यहाँ सुन्छन्, हो बाबा हस् बाबा भन्छन्, बाहिर गएपछि सबै बिर्सिन्छन् भन्नुभयो। बिर्सिनुहुन्छ? बाबाले त त्यही भन्नुभयो त। मेरा धेरै बच्चा यस्ता छन् जो यहाँ सुने यहीँ छोडेर गए, लिएरै जाँदैनन्। लिएर जाने हो नि त हामीले सुनेको शिक्षालाई त, तर यहीँ बाबा घरमै छोडेर गयो। आफ्नो घरतिर गएपछि त जस्तो थियो त्यस्तै भयो हैन। धेरै बच्चाहरूले यस्तो गर्छन्। जस्तै गर्भ जेलमा भन्दछन् हामी पाप गर्दैनौँ, बाहिर निस्के बस त्यहाँको त्यहीँ रह्यो हैन। आत्माले जब नयाँ शरीर लिँदा गर्भमा बस्छ नि केही महिना केही समय, त्यति बेला त धेरै कष्ट हुन्छ गर्भमा त। अनि त्यो आत्माले के भन्छ, हे भगवान मलाई बाहिर निकाल्नु, अबदेखि म कहिल्यै पनि पाप गर्ने छैन भन्छ। दुई हात जोडेर भगवानलाई प्रार्थना गर्छ गर्भमा बच्चाले, धेरै कष्ट भएर त्यहाँ बस्न अप्ठ्यारो भएर। अनि जब बाहिर निस्कियो नि, जन्म भयो नि, उहाँ गरे त उहाँको उहीँ। सबभन्दा पहिला बच्चा के गरेर हुन्छ, उहाँ उहाँ गर्दै हुन्छ त। अनि वहीँ गर्भमा प्रतिज्ञा गरेको त्यही गर्भमै छोडिदियो, फेरि यता हुर्किन थाल्यो, यताको यतै सुरु भयो। त्यस्तै तिमी बच्चा पनि क्लासमा बसिन्जेली हस् बाबा हस् बाबा भन्छौ, घर गएपछि सबै बिर्सिन्छौ भन्नुहुन्छ। अनि ठुलो भयो पाप गर्न थाल्छन्, काम कटारी चलाउँछन्। सतयुगमा त गर्भ पनि महल रहन्छ। त्यसैले बाबा बसेर सम्झाउनुहुन्छ, आखिर त्यो दिन आयो आज। कुन दिन? पुरुषोत्तम सङ्गम युगको, जसको कसैलाई थाहा छैन। बच्चाहरूले महसुस गर्छन् हामी पुरुषोत्तम भन्दा छौँ, उत्तम भन्दा उत्तम पुरुष हामी नै थियौँ, श्रेष्ठ भन्दा श्रेष्ठ धर्म थियो, कर्म पनि श्रेष्ठ भन्दा श्रेष्ठ थियो। रावण राज्य नै हुँदैन। आखिर त्यो दिन आयो जो बाबा आउनुभएको छ पढाउन, उहाँ नै पतित पावन हुनुहुन्छ। भगवान आउनुभएको छ हामी आत्माहरूलाई पढाउन, किनकि पतित अशुद्ध आत्माहरूलाई शुद्ध बनाउने केवल शिव बाबा मात्रै हुनुहुन्छ। त्यसैले यस्तो बाबाको श्रीमतमा चल्नुपर्छ नि। अहिले यो कलियुगको अन्त, थोरै समय पनि चाहिन्छ नि पावन बन्नको लागि। 60 वर्षपछि वानप्रस्थ भनिन्छ। 60 त लाग्यो लाठी। 60 वर्षपछिको समयलाई वृद्ध अवस्था भनिन्छ हैन। अब 60 लागेपछि के भयो त, लट्ठी लिन सुरु भएन त नि। अब शरीर कमजोर हुँदै जान्छ, अनि केही न केही चिजको सहारा त लिनु पर्यो हैन। त्यही भएर बाबा भन्नुहुन्छ तिम्रो अहिले उमेर 60 नभए पनि समयले गर्दाखेरि शरीर पनि त्यस्तै कमजोर भइरहेको छ हैन। अब समयले गर्दा उमेर जुन भए पनि तिमी वानप्रस्थ अवस्थामा छौ, तर बाहिरी संसारको हिसाबले त 60 लागेपछि वानप्रस्थ बनिन्छ। तर कलियुग यस्तो चरम सीमामा पुग्यो, विकारले भरियो कि एकदम वृद्ध अवस्थासम्म विवाह गरिरहन्छन्। बाबुले भन्नुहुन्छ अहिले त हेर 80 वर्षकाले पनि विकारलाई छोड्दैन। नत्र भक्तिको हिसाबले पनि 25 वर्षसम्म ब्रह्मचर्य व्रत पालन गर्ने, अध्ययन गर्ने, हैन, आफ्नो उन्नति गर्ने समय, अनि 25 देखि 60 वर्षको बिचमा गृहस्थ जीवन, अनि 60 वर्षदेखि विकार छोड्ने, अनि फेरि वानप्रस्थको समय, अनि त्यो 60 देखि पछाडिको समय सबै तीर्थ व्रत यज्ञ होमन भक्ति तप जप योग साधना गर्ने समय हो नि भक्तिको अनुसार, शास्त्रमा लेखे अनुसार। तर के 60 वर्ष पुगेकोले अशुद्धिलाई छोडेछ त? छोडेछ? झन् धेरै अशुद्ध भएको छ। 80 वर्ष भइसक्यो, 90 वर्ष भइसक्यो, विकार छोडेकै छैन। यो कलियुग हो। त्यसैले मनुष्यहरू यति वृद्ध हुँदा पनि विकार छोड्दै छोड्दैनन्। बाबा भन्नुहुन्छ म यिनको वानप्रस्थ अवस्थामा प्रवेश गरेर यिनलाई सम्झाउँछु। आत्मा नै पवित्र बनेर पावन, आत्मा नै पवित्र बनेर पार जान्छ, आत्मा नै उड्छ। अहिले आत्माको पंख काटिएको छ, उड्न सक्दैन। बाबा भन्नुहुन्छ यति बेला आत्माको जो पवित्रताको पंख हो त्यो विकारै विकारले काटेको छ, आत्मा उड्न सक्दैन। रावणले पंख काटिदिएको छ, पतित बनेको छ, कोही एक पनि फर्केर जान सक्दैन। मानिस त मर्यो, बुढो भएपछि मर्यो, या कलियुगमा त जुनसुकै उमेरमा नि मानिस मर्न सक्छ, तर आत्मा फर्केर घर जान सक्दैन। किन सक्दैन भन्दा आत्माको शुद्धता अहिले नष्ट भएको छ। पहिला त सुप्रिम बाबालाई चिन्नुपर्छ। शिवको बरियात भनिन्छ नि, शङ्करको बरियात हुँदैन। बाबाको पछाडि हामी सबै बच्चाहरू जान्छौँ। बाबा आउनुभएको छ लिनको लागि, शरीरसहित त लैजानुहुन्न। भगवान्ले हाम्रो शरीरलाई त लैजानुहुन्न, हैन? अब शरीर लिएर परमधाम जान त मिल्दैन। शरीर त प्रकृति हो, यही प्रकृतिमा जन्मिएको यही प्रकृतिमा विलीन हुन्छ। अब यही प्रकृतिमा विलीन भएर रहन्छ केवल आत्मा मात्रै। भगवानको बच्चा त शरीर होइन, आत्मा मात्रै हो, हैन? भगवानले आफ्नो बच्चालाई लैजानुहुन्छ, प्रकृतिलाई किन लानुहुन्छ त? यो त यही धरतीको चिज हो। त्यसैले तिमी शरीरलाई लैजान्न, तिम्रो आत्मालाई मात्रै लैजान्छु। आत्माहरू सबै पतित छन्, जबसम्म पवित्र बन्दैनन् तबसम्म फर्केर जान सक्दैनन्। प्युरिटी थियो तब पिस र प्रस्पटी थियो। केवल तिमी आदि सनातन देवी देवता धर्मवालाहरू नै थियौ। अहिले अरू सबै धर्मवालाहरू छन्, देवी धर्म छैन। यसलाई कल्प वृक्ष भनिन्छ। वरको वृक्षसँग यसको तुलना गरिन्छ, जरा छैन, हैन, बाँकी सारा वृक्ष खडा छ। त्यसैगरी यो पनि देवी देवता धर्मको फाउन्डेसन छैन, बाँकी सारा वृक्ष खडा छ। थियो अवश्य, तर प्राय लोप भएको छ, फेरि रिपिट हुनेछ। बाबा भन्नुहुन्छ म फेरि आउँछु एक धर्मको स्थापना गर्न। बाबा भन्नुहुन्छ बच्चे म फेरि धरतीमा आउँछु एक आदि सनातन देवी देवता धर्मको स्थापना गर्न, बाँकी सबै धर्महरू हैन विनाश हुनेछ। माना सबै धर्मको आत्मा परमधाम गएर विश्राम गर्नेछन्। धरतीमा नभएपछि विनाश जस्तै भयो। आत्मा विनाश त हुँदैन, धर्मको विनाश पनि हुँदैन, तर त्यो धर्मका सबै आत्माहरू परमधाम गएर विश्राम गर्छन्। तर रहन्छ त केवल आदि सनातन देवी देवता धर्म मात्रै, बाँकी सबै धर्महरूको विनाश हुन्छ। नत्र सृष्टि चक्र कसरी घुम्छ? भनिन्छ पनि वर्ल्डको इतिहास भूगोल रिपिट। अहिले पुरानो दुनियाँ छ, फेरि नयाँ दुनियाँ रिपिट हुनु छ। यो पुरानो दुनियाँ बदलिएर नयाँ दुनियाँ स्थापना हुनेछ। यही भारतवर्ष नयाँ सो पुरानो बन्दछ। भनिन्छ जमुनाको किनारमा परिस्थान थियो। बाबा भन्नुहुन्छ तिमी कामचितामा बसेर कब्रिस्तानी बनेका छौ, फेरि तिमीलाई परिस्थानी बनाउँछु। बाबा भन्नुहुन्छ कि तिमी कामचितामा बस्यौ, कब्रिस्तानको हैन कलियुगी मनुष्य बन्यौ। अब फेरि ज्ञान चितामा बस, तिमी परिस्थानको परिबन्ध छौ। श्रीकृष्णलाई श्याम सुन्दर भनिन्छ किन?
कसैको पनि बुद्धिमा छैन। नाम त राम्रो छ नि, राधे र कृष्ण, यी हुन् न्यू वर्ल्डका प्रिन्स प्रिन्सेस। अब श्रीकृष्ण त हुनुहुन्थ्यो सतयुगको पहिलो राजकुमार, तर श्रीकृष्णलाई द्वापर युगमा देखाइयो अनि कालो स्वरूपमा देखाइयो र कृष्णलाई श्याम पनि भनियो, सुन्दर पनि भनियो। र सुन्दर पनि भनिनु, श्याम पनि भनिनुको अर्थ के हो कसैले बुझेन, हैन। यो आत्माको अवस्था हो। उनीहरूले शरीरलाई नै कालो गोरो देखाइदिए। बाबा भन्नुहुन्छ काम चितामा बस्नाले आइरन एजका छन्, गाइएको पनि छ, सागरका बच्चाहरू काम चितामा जलेर मरे। शास्त्रमा यो पनि लेखेको छ, हैन, सागरका बच्चाहरू काम चितामा जलेर मरे भनेर लेखेको छ। अनि फेरि हैन अर्कोतर्फ लेखेको छ कि भागीरथले गङ्गा ल्याए अनि आफ्ना हजार पितृहरूलाई उद्धार गरे। शास्त्रमा त हैन कोही कताबाट कोही कताबाट अलग अलग कहानीहरू लेखिएको छ। अवश्य बाबाले भन्नुहुन्छ हैन ती हजारौं आत्माहरूलाई, ती पितृ आत्माहरूलाई उद्धार गर्नको लागि ज्ञानको आवश्यकता पर्यो। त्यो ज्ञान के थियो त? काम विकारलाई छोड, ज्ञान चितामा बस, आफूलाई आत्मा मान, यो ज्ञानले हाम्रो उद्धार हुन्छ, मुक्ति हुन्छ। अब बाबाले सबैमाथि ज्ञान वर्षा गर्नुहुन्छ, फेरि सबै जानेछन् गोल्डेन एजमा। अहिले हो सङ्गम युग, तिमीलाई अविनाशी ज्ञान रत्नहरूको दान मिल्छ। शिव बाबाले हामीलाई अविनाशी ज्ञानका रत्नहरू कति धेरै दिनुहुन्छ। एउटा मात्र ज्ञानलाई बुद्धिमा अड्याएर राखेर मनन चिन्तन गर्दै त्यसलाई जीवनमा प्रयोग गर्ने हो भने जीवन कस्तो हुन्छ? कस्तो हुन्छ? एउटा मात्र भगवानले भनेको ज्ञानलाई हामीले जीवनमा प्रयोग गर्ने हो भने जीवन कस्तो हुन्छ? बाबाले सबभन्दा पहिलो के भन्नुभयो? आत्मा अभिमानी बन। ल आत्मा अभिमानी मात्रै बन्नुहोस्, अरू कुरा छोड्नुहोस्, जीवन कस्तो बन्यो? कस्तो भयो? फेरिएन? बाबाले भन्नुहुन्छ नराम्रो नसुन, नराम्रो नहेर, नराम्रो नबोल, यति मात्रै मान्नु त ल, धेरै कुरा नमाने नि यति मान्नु। नराम्रो म सुन्दै सुन्दिनँ, बोल्दै बोल्दिनँ, हेर्दै हेर्दिनँ, सोच्दै सोच्दिनँ भन्नु त जीवन फेरिएन? फेरियो कि नै? भनेको मान्यो भने त फेरिन्छ नि, त्यो त भनेको नमान्ने भएर नफेरिने हैन। शिवबाबा भन्दै जानुहुन्छ, बच्चाहरू सुन्दै जाने, बिर्सिँदै जाने, गरेपछि त फेरिँदैन। तर एउटा मात्र ज्ञानको पोइन्टलाई हामीले पुरा जीवनमा इमान्दारीले पालन गर्ने हो भने जीवन कस्तो बन्छ? अब यस्ता ज्ञानको पोइन्ट त कति छन्? हजारौँ लाखौँ। बाबाले ज्ञानका रत्नहरू कति हो कति हो हामी आत्माहरूलाई दिएको दिई दिएको दिई गर्नुभएको छ। बस त्यसलाई धारण गर्यो भने हामी देवता बन्छौँ, हैन? जसबाट तिमी धनवान बन्छौ। अब बाबाले मुरलीमा कति राम्रो पोइन्टहरू सम्झाउनुहुन्छ, बुद्धिमा अड्यायो अनि त्यसलाई चिन्तन गरेर मनन गरेर जीवनमा प्रयोग गर्यो भने कति धनी बन्छौ। तिमी लखपति करोडपति होइनौ, पद्मा पदमपति बन्छौ भन्नुहुन्छ। कतियो कतियो धन आर्जन गर्न सक्छौ, अविनाशी धन। अब आत्मामा अविनाशी धन यदि जम्मा भएको छ भने प्रकृतिले हामीलाई हैन यो विनाशी धन पनि ल्याएर अगाडि राखिदिन्छ। जो योगी बच्चा छ, बाबाको आज्ञामा चल्नेवाला इमान्दार बच्चा छ, उसलाई यो बाहिरी धनको लागि पनि गलत कर्म गर्न पर्दै पर्दैन। आफसे आफ आफसे आफ उसलाई सबै कुरा मिल्दै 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 जान्छ। एक त उसको इच्छा नै घट्छ, इच्छा घटेपछि धेरै आवश्यकता हुँदै भएन। जति आवश्यक छ जीवनको लागि त्यति आफसे आफूलाई सजिलो तरिकाले मिल्छ। किनकि प्रकृतिमा जसले सतोप्रधान, प्रकृतिमा जसले एकदम शुद्ध भाइब्रेसन फैलाए, तरङ्ग फैलाए नि, प्रकृतिले उसलाई हैन तिमीले मलाई सहयोग गरेछौ भन्दै ल्याउँदै दिँदै ल्याउँदै दिँदै गर्छ। बस बुद्धिलाई शुद्ध बनाऊ, भगवानको आज्ञालाई जीवनमा पालन गर, तिमीलाई दुःख कहिल्यै पनि हुँदैन भन्नुहुन्छ बाबा। अब हामीले मान्नु पर्यो, सुन्न त सुन्यौँ, सुन्न कम त छैन, अब मान्यौँ कि मानेनौँ यो पो छ त कुरा हैन। यो एक एक रत्न लाखौँ रुपियाँको, एउटा कुरा सम्झ्यो भने लाख कमायो, एउटा ज्ञान सम्झ्यो भने 1 लाख कमायो, दुईटा पोइन्ट सम्झ्यो भने 2 लाख भयो।
100वटा सम्झ्यो भने करोड भयो, भएन त? दिनदिनै करोड कमायो भने के भयो? धनी भएन, हैन? जीवनै देवताको भएन त अहिले नै। त्यसैले बाबुले भन्नुहुन्छ एक एक रत्न लाखौँ रुपियाँको छ। उनीहरूले फेरि सम्झिन्छन् शास्त्रहरूमा वर्षन, शास्त्रहरूका वर्षन लाखौँ रुपियाँका छन्। तिमी बच्चाहरू यो पढाइबाट पदमपति बन्छौ। बाबा भन्नुहुन्छ तिमी बच्चाहरू यो पढाइबाट त पदमपति बन्छौ, भाग्यवान बन्छौ। सोर्स अफ इन्कम हो नि। यी ज्ञान रत्नहरूलाई तिमीले धारण गर्छौ, झोली भर्छौ। उनीहरू फेरि शङ्करको लागि भन्दछन्, हे बम बम महादेव भरिदेऊ झोली। अब झोली भर्नेवाला निराकार शिव हुनुहुँदो रहेछ। निराकार शिव बाबाले हामी निराकार आत्मालाई निराकारी शिक्षा दिएर, शिक्षा पनि अदृश्य, आत्मा पनि अदृश्य, भगवान पनि अदृश्य, दिने तरिका पनि अदृश्य। यस्तो तरिकाले भगवानले हामीलाई ज्ञानका रत्नहरू दिएर आत्मारूपी झोली भर्नुहुँदो रहेछ। फेरि शास्त्रमा के लेखियो त? शङ्करजीले झोली भर्नुहुन्छ भनिदियो। काम रहेछ शिवजीको, नाम रह्यो शङ्करजीको। शङ्करमाथि कति आरोप लगाएका छन्। ब्रह्मा र विष्णुको पाठ यहाँ छ, यो पनि तिमीलाई थाहा छ। 84 जन्म विष्णुको लागि पनि भनिन्छ, लक्ष्मीनारायणको लागि पनि भनिन्छ, तिमी ब्रह्माको लागि पनि भन्नेछौ। बाबा बसेर सम्झाउनुहुन्छ राइट के हो, गलत के हो, ब्रह्मा र विष्णुको पाठ के छ। तिमी नै देवता थियौ, चक्र लगाएर ब्राह्मण बन्यौ, फेरि अब देवता बन्छौ। पाठ भक्ति थोरै फल। उनीहरू स्वर्गको सुख भोग्न सक्दैनन्, किनकि सुरुमा शिवको भक्ति थोरै गरेका छन्। तिम्रो बुद्धिले अब काम गर्छ। भक्ति भनेको भगवानलाई धेरै मेहनतले खोज्नु हो, भावना, विश्वास, आस्था, श्रद्धा सहित भगवानको खोजी। कति विश्वासले, कति धेरै आस्था भावना राखेर हैन भक्तले भगवानलाई खोज्यो। त्यत्रो मेहनत गरेर खोजेपछि त भेटिनु परेन त, हैन। जब सङ्गमयुग आयो, कलियुगको अन्त, शिव बाबासँग ऊ आत्मा भेट्छ जो पुरानो भक्त, ओरिजिनल भक्त के सच्चा भक्त। अब थोरै भक्ति गरेको छ भने त्यो पछि पछि आउँछ, थोरै थोरै ज्ञान बुझ्दछ, धेरै गर्न सक्दैन। पुरानो भक्त हो भने ऊ अलि छिटो आउँछ ज्ञानमा र सुन्ने बित्तिकै उसले बुझिहाल्छ, बुझ्ने बित्तिकै प्रयोग गरिहाल्छ, फेरि सत्ययुगमा जान्छ। यो भक्ति र ज्ञानको धेरै गहिरो सम्बन्ध छ। भक्तिको फल ज्ञान हो, ज्ञानबाट उसलाई गति सद्गति मिल्छ। बाबुले भिन्न भिन्न युक्तिहरू धेरै सम्झाउनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, एक एक अविनाशी ज्ञान रत्न, एक एक अविनाशी ज्ञान रत्न जो पद्महरूको समान छ, जो पद्महरूको समान छन्, यिनीबाट आफ्नो झोली भरेर, यिनीबाट आफ्नो झोली भरेर बुद्धिमा धारण गरेर फेरि दान गर्नु छ। श्री बाबाले हामीलाई एउटा एउटा ज्ञानका पोइन्टहरू जो दिनुभएको छ त्यो पद्मौँभन्दा धेरै मूल्यवान छ, अमूल्य शिक्षा छ। यसलाई तिमीले आफ्नो बुद्धिमा धारण गर अनि त्यही ज्ञानलाई जीवनमा प्रयोग गर अनि सम्पन्न बन। ज्ञानी आत्मा, बाबाको यादमा मस्त रहने आत्माले आफूलाई भित्रबाट म भरपूर छु, अब मलाई केही चाहिँदैन, जो खोजेको थिएँ पाइसकेँ भनेर खुसी हुन्छ, स्थायी खुसी हैन। भित्र भरिएर स्थिर, भरिएपछि के हुन्छ? स्थिर हुन्छ, शान्त हुन्छ। आधा छ भने छचल्कन्छ, आधा गाग्री पानी छचल्कन्छ नि लिएर हिँड्दा, भरि गाग्री पानी छ भने हल्लिँदैन नि। त्यस्तै हाम्रो भित्र बुद्धिमा हैन ज्ञानको भरपूरता छ, शक्तिको भरपूरता छ भने हामी कस्तो हुन्छौँ? शान्त शीतल, खुसी, सन्तुष्ट, उसलाई सन्तुष्टता भित्रबाट आफै आउँछ। बाबाले भन्छ यही त हो नि सङ्गम युग भनेको, शक्तिले भरिए, ज्ञानले भरिए, गुणले भरिए, भगवानले दिएको एक एक ज्ञानलाई प्रयोग गर, भाग्यवान बन, बच्चे ध्यान देऊ, समय खेर नफेक, बुझ भन्नुहुन्छ बाबा। दोस्रो पोइन्टमा श्री श्रीको श्रेष्ठ मतमा पुरा पुरा चल्नु छ। श्री श्रीको श्रेष्ठ मतमा पुरा पुरा चल्नु छ। आत्मालाई सतोप्रधान बनाउनको लागि, आत्मालाई सतोप्रधान बनाउनको लागि देही अभिमानी बन्ने पुरा पुरा पुरुषार्थ गर्नु छ। आत्मा अभिमानी बन्ने मेहनतले हामी सतोप्रधान बन्न सक्छौँ। आत्मालाई सतोप्रधान बनाउनको लागि देही अभिमानी बन्ने पुरा पुरा पुरुषार्थ गर्नु छ। आजको वरदानमा सबैप्रति शुभ भाव र श्रेष्ठ भावना धारण गर्ने, सबैप्रति शुभ भाव र श्रेष्ठ भावना धारण गर्ने हंस बुद्धि होली हंस भव। हंस बुद्धि होली हंस भव। विस्तारमा छ। हंस बुद्धि अर्थात् सदा हरेक आत्माप्रति श्रेष्ठ र शुभ सोच्नेवाला, पहिला हरेक आत्माको भावलाई पहिचान गर्नेवाला र फेरि धारण गर्नेवाला। कहिले पनि बुद्धिमा कुनै पनि आत्माप्रति अशुभ वा साधारण भाव धारण नहोस्। सदा शुभ भाव र शुभ भावना राख्नेवाला नै होली हंस हुन्। उनीहरू कुनै पनि आत्माको अकल्याणको कुरा सुन्दा देख्दा पनि अकल्याणलाई कल्याणको वृत्तिले बदलिनेछन्। उनीहरूको दृष्टि हरेक आत्माप्रति श्रेष्ठ शुद्ध स्नेहको हुनेछ। बाबाले भन्नुहुन्छ जो हंस बुद्धिवाला छ, जसको बुद्धि शुद्ध सतप्रधान छ, त्यस्तो आत्माले सबैको लागि श्रेष्ठ शुभ सोच्दछ। कसैको पनि अशुभ भाव देखेर पनि उसले त्यसलाई ग्रहण गर्दैन। अशुभ भाव देखे पनि उसको लागि शुभ नै सोच्दछ। उसको हृदयमा हरदम शुभ भाव शुभ कामना मात्रै रहन्छ। त्यही भएर भक्तिमा पनि हामीले भगवानसँग हे भगवान सद्बुद्धि दिनुहोस् भनेर पूजा गर्थ्यौँ सुरुवातका दिनहरूमा, द्वापर युगमा, हैन। जब बुद्धि शुद्ध हुन्छ हर कुरालाई उसले शुद्ध भावले देख्न सक्छ। बुद्धि नै मैलो छ भने अशुभ देख्ने, सुन्ने, चर्चा गर्ने, त्यसैलाई बढावा दिने हो। बुद्धि फोहोर भएपछि त्यस्तो हुन्छ। बाबुले भन्नुहुन्छ हंस बुद्धिवाला बन, संसारभरि रहेका मानव आत्मालाई शुभ भावले देख, सबैलाई कल्याणको वृत्तिले देख, अनि तिमी अझ शुद्ध बन्दै श्रेष्ठ बन्न सक्नेछौ। स्लोगनमा प्रेमले भरपूर यस्तो गङ्गा बन, प्रेमले भरपूर यस्तो गङ्गा बन, जो तिमीबाट प्यारको सागर बाबा देखाइदियोस्, हैन, जो तिमीबाट प्यारको सागर बाबा देखाइदियोस्। बाबा भन्नुहुन्छ प्रेमले यस्तो भरपूर गङ्गा बन, तिमी ज्ञान गङ्गा बन, तिमीलाई देख्दा भगवानको झलक आओस्। भगवान नै तिमी हो, तिम्रो स्वरूपमा शिव बाबाको हैन झलक देखियोस्। यस्तो खालको प्यारले हैन गङ्गा बन। अव्यक्त इसारामा छ, सहज योगी बन्नु छ भने परमात्मा प्यारको अनुभवी बन। कैयौँ भक्त आत्माहरू प्रभु प्रेममा लीन हुन चाहन्छन्, तर कैयौँ फेरि ज्योतिमा लीन हुन चाहन्छन्। यस्ता आत्माहरूलाई सेकेन्डमा बाबाको परिचय, बाबाको महिमा र प्राप्ति सुनाएर सम्बन्धको लवलीन अवस्थाको अनुभव गराऊ। लवलीन भए भने सहजै लीन हुने राजलाई पनि बुझ्नेछन्। अब कोही भक्त आत्मा भगवानको प्यारमा हराउन चाहन्छन् भने कोही साधु सन्त महात्माको आत्मा त्यो परम ज्योति परमात्मामा बिलाउन चाहन्छन्। चाहना फरक फरक छ, भक्त पनि फरक फरक छन्। अब शिवबाबा भन्नुहुन्छ तिमी यस्तो बन, तिमीले ती चाहना राख्ने आत्माहरूलाई भगवानको सम्बन्धको अनुभव गराऊ। जब सम्बन्धको अनुभव गराउन सक्यौ भने उनीहरूले पनि लीन हुने रहस्यलाई बुझ्नेछन्, हैन। अब कहीँ भक्तले प्रेममा डुब भन्छन्, कहीँ साधु सन्त महात्माहरूले तपस्या गरेर भगवानमै बिलाऊ भन्छन् नि त। यो दुवै तरिकाले बुझ्नेहरूलाई भगवानको सम्बन्धको अनुभव गराऊ, तब उनीहरूले आफै बुझ्नेछन् लीन हुनुको राज के हो। मुख्य सारमा थियो, मिठे बच्चे, अहिले तिम्रो सुनवाई भएको छ। आखिर त्यो दिन आयो जब तिमी उत्तम भन्दा उत्तम पुरुष यस पुरुषोत्तम सङ्गम युगमा बनिरहेका छौ। अच्छा।